नमस्कार लसो फ्याफुल्ला। आज चाहिँ म चाहिँ यता आज फेरि नयाँ ठाउँमा हाइकिङ आएको छु र तपाईँहरूलाई चाहिँ नि यता ठाउँ ठाउँमा अब देखाउँदै पनि जानेछु। र यहाँ चाहिँ अलिकति बिल्कुलै अलिक नयाँ ठाउँ हो, अलिकति एकदम जङ्गल पनि ठुलो जङ्गल छ। र अब हामी लागौँ, यहाँ तपाईँहरूलाई म देखाउँदै जानेछु। यहाँ चाहिँ एउटा सानो पार्क जस्तो यहाँ आएर खेल्ने खाने ठाउँ पनि छ, मजाले बसेर चाहिँ रेस्ट गर्ने खाने ठाउँहरू पनि छ है। यहाँ चाहिँ हाइकिङ गर्ने एकदम राम्रो ठाउँ छ, मजाले सरर हाइकिङ जाने हो। यहाँको चाहिँ एकदमै राम्रो छैन यस्तो खालको बाटोहरू छ, मजाले हाइकिङ गर्ने, मजाले यसरी हिँड्न सकिन्छ। आइसकेपछि चाहिँ हामी दुईतिर एउटा बाटो छ, यता बायाँतिर यता दाहिनेतिर बाटो छ। र अब हामी चाहिँ नि अहिले चाहिँ दाहिनेतिरबाट घुमेर बायाँतिरबाट आउँछौँ। यहाँनिर चाहिँ एउटा म्याप पनि दिएको छ, यहाँ कति कहाँ कहाँ पुगिन्छ अनि कहाँ कहाँ के चाहिँ के के छ यहाँ सबै दिएको हुन्छ, कति किलोमिटर अनि यहाँ सबै दिएको हुन्छ। अब यहाँबाट चाहिँ नत्र भने हराइन्छ हामी यो जङ्गलतिर जाँदाखेरि। अनि कहाँ कहाँ के के छ, बस्ने ठाउँहरू खाने ठाउँहरू के के छ भनेर यहाँ सबै दिएको रहेछ। यहाँ चाहिँ राम्रो रहेछ। ल अब हामी चाहिँ यहाँबाट यस्तो जाँदैछौँ। ल अब हाम्रो सुरु हुन्छ यहाँबाट एकदम हाइकिङ। अब मजाले यहाँ चाहिँ एकदम उकालो बाटो छ, माथि माथिसम्म जाने। जङ्गलमा चाहिँ प्रशस्तै यहाँ खानु चाहिँ केही पाउँदैन, बाँदरहरू चाहिँ टोपीतिर राखिहाल्यो बाँदर जस्तो बाँदरहरू चाहिँ पुरै पाउँछ, तर खानेकुराहरू केही पाउँदैन है। हामी यहाँबाट एकदम उकालो उकालो जाने हो, बाँदर साँदर जङ्गलैभरि छ। हामी अब यहाँ माथि डाँडामा आइसकेपछि यहाँ डाँडा मरेको गरेर अब यहाँबाट चाहिँ एउटा बाटो चाहिँ तलतिर जाने रहेछ, अनि एउटा बाटो चाहिँ यता जाने रहेछ। यहाँ पनि सेम तल जस्तै देखाएको रहेछ कहाँ कहाँ जाने भनेर, यहाँ सबै देखाएको छ। अनि अब हामी चाहिँ यतातिर लाग्छ सरसँगले चाहिँ नि यसरी आइसकेपछि चाहिँ यो सुविधाको लागि यहाँ बस्नुको लागि चाहिँ नि यहाँ बसेर के रेस्ट गर्नुको लागि पनि यहाँनिर यस्तो बनाइदिएको छ है। ठाउँ ठाउँमा यस्तो खालको मतलब पानी इनकेस पानी चट्याङ हुरी बतास चल्यो भने यस्तोमा आएर बस्नुको लागि ठाउँ ठाउँमा राम्रै यस्तो सुविधाहरू बनाइदिएको छ है। यस्तो दामी जङ्गलमा। अहिले चाहिँ फेरि हामी अघि पहिलाको बोर्ड, पहिलो बोर्ड थियो भने अहिले दोस्रो बोर्डमा हामी आइपुगेको छौँ। अहिले दोस्रो बोर्डको चाहिँ अहिले हामी यहाँनिर चाहिँ अघि यो बोर्डमा थियौँ हामी। हामी यताबाट आएको हामी यहाँ थियो बोर्ड, यस्तै खालको बोर्ड। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै आइपुगेको छौँ। योभन्दा माथितिर एउटा यस्तै यहाँ घर छ, अनि यो घरबाट हामी चाहिँ फेरि यता गएर एउटा फलाइ छ त्यहाँ बस्ने ठाउँ। अनि यो डाँडा हुँदै यहाँबाट यो घरमा आउने, यहाँबाट यो घर, अनि यो घर, यहाँबाट यता, अनि यहाँबाट चाहिँ हामी यहाँ यता सर्टकट गए पनि भयो। अनि यहाँबाट चाहिँ हामी यस्तो जाने, अनि त्यहाँबाट फेरि यस्तो यस्तो गएर अनि हामी चाहिँ यहाँ यता यता जाने। अनि लास्टमा पर हामी पुग्नुपर्ने, यहाँनिर फर्किनुपर्ने। होइन। ल, हामी ठ्याक्कै फेरि अर्को उसमा आइपुग्यो। ल, अघि मैले भनेको थिएँ त्यो पर अघि यहाँ अब यहाँबाट चाहिँ हामी आएको, अहिले ठ्याक्कै त्यो एउटा यो बस्ने ठाउँ फलाइ छ त्यहाँनिर, अहिले यहाँनिर ठ्याक्कै आइपुग्यो। अब चाहिँ ओह्रालो लाग्यो, अब यहाँबाट त्यहाँ जाँदै यसरी जाने हो। ल, यो ठाउँ ठाउँ राखिदिएको रहेछ। पहिला चाहिँ यस्तो थिएन, यो घर पनि अर्कै काठहरूको के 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 थियो, अहिले यस्तो खालको बनाइदिएको रहेछ। एकदम मजाको। ल, भर्ने ठाउँ, खाने ठाउँ। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्यो। यहाँ तलबाट छैन, यहाँ अलिकति घाम लाग्यो। हामी चाहिँ यता पारीबाट आएको, त्यता हुँदै यता तलबाट यसरी आएको। यहाँबाट चाहिँ हामी रेगाटै चलाएको यस्तो भला हो। त्यो माथि पुग्नुपर्ने हामी। डाँडा काँडा हुन्छ नि। यहाँ माथि पनि छ यहाँ घर। तेर्सै जाउँ हामी, उकालो उकालो नजाने हामी, त्यहाँ माथि छ भने चाहिँ हामी तेर्सै जाने। माथिबाट पनि त्यहीँ आउने हो, यताबाट पनि त्यहीँ। हाम्रोतिर चाहिँ नि यो गेट लहरा भने जस्तो लाग्यो। हाम्रोतिर यो माथि पाहाडतिर हुन्छ। यसको चाहिँ पछि फुल पनि खेल्छ, अनि यस्तो फुसफुस हुन्छ, बारुद बनाउँछ भन्छ क्या अरे। अनि हामी चाहिँ माथि बेतिर गेटतिर लगाउँथ्यौँ हामीले चाहिँ, गेटमा लगाएर गेट सजाउने गर्थ्यौँ। यहाँ यो बोर्नियाको जङ्गलमा पनि पाउँदो रहेछ, यो पुरा पाउँदो रहेछ, टन्नै छ गेट फुल। तर यसको नाम चाहिँ एक्चुली के हो थाहा भएन। कहिले कहिले कुहिरेहरू पनि आउँदो रहेछ यहाँनिर वाकिङ गर्नुको लागि डाँडा काँडा। ए, यहाँ चाहिँ यस्तो देखिन्छ है। तल तल डिएसटीको टावरहरू छ है। पुरै जङ्गलै जङ्गल छ, भिर पहरा यस्तो खालको जङ्गल छ।
घामले मार्ने नाङ्गे डाँडातिर बाँकी। यहाँबाट चाहिँ यस्तो जङ्गलतिरबाट है घामले पानीले मारेर होइन सेटअप पनि गर्ने हो एकछिन। भुँडीको लाम्टा घटाउने यसरी घरिघरि जङ्गलतिर आएर यस्तो तरिकाले हानेपछि त भुँडीको लाम्टा साम्टा टक टक।
कस्तो दामी हावा चल्यो।
भुँडीको लाम्टा बहुत चाहिँ सिधै ठाडै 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 ओह्रालो छ, यस्तो खालको ओह्रालो। यहाँ चाहिँ ओह्रालै ओह्रालो जाने हो।
अब आइपुगिगएछ।
कहाँ? यहाँ त रुख ढलेर काटेर पनि बनाएको पो रहेछ, बाटो बिग्रेर। यहाँ चाहिँ यस्तो पुल छ अनि यहाँनिर चाहिँ खोला।
पानीमा गएर पौडी खेल्नु लागेको भएर।
मर्गेले फोन। यहाँनिर चाहिँ बनाइमा यो रुखहरू छ। यो चाहिँ नि, के को दाना हो यो? यसलाई चाहिँ खटखटे भन्छ के अरे। यसको टुप्पामा हुन्छ यत्रो त दाना लागेको यो फुल।
पकाउने दाजुलो बनाउनु।
फुल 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 फुलेको हुन्छ। यस्तो माथि माथि हुन्छ यसको। अनि त्यसको भित्रको चाहिँ तामाको जस्तो हुन्छ गुदी, त्यो मिठो हुन्छ तरकारी यसको। तर यसको दाबिलो लौरो बनाउनुको लागि एकदम बलियो हुन्छ, यो फलाम जस्तो हुन्छ फेद। तर यो काट्नुलाई चाहिँ मनाइ छ। यहाँ बाटो फेरि यस्तो छ। आमामामामामामा, सुरुङ मार्गको बाटो छ त। के झलाई चला छैन, खौला खौली। आमामामा, यस्तो छ बाटो। कुनै कुनै ठाउँ त तनावग्रस्त पो छ त। त्यस्तो। बाटो छ नि खतरा छ त, डेन्जरस बाटो छ। यहाँनिर चाहिँ खोला छ सानो, माछा छ त छैन। के हो त्यस्तो मसिनो माछा रहेछ। अब यहाँ फेरि सिधै माथि डाँडा उकालो छ। तल छोडियो मान्छे। ओ छिटो मामा, के अहिलेसम्म त्यहीँ बसेर। यहाँ डाँडा, यहाँबाट चाहिँ बल्ल तेर्सो लाग्यो, गलेर मऱ्यो। यहाँ खानेकुरा पनि रहेछ, यस्तो खाने मिल्छ तर यहाँ पात मात्रै। अहिले हामी यताबाट आएको, यो माथिबाट पनि छ बाटो र यताबाट उता जाने बाटो पनि छ, तर उता पनि नजाने, यो चाहिँ एकदम लामो छ अझै। अब हामी चाहिँ यताबाट यस्तो जाने। यहाँबाट चाहिँ लगभग लगभग हाम्रो स्टार्ट पोइन्ट आउनु लागेको छ। अब धेर छैन, अब थोरै छ। उफ, क्या हो रहा है, गल रहा है। यहाँबाट त तेर्से तेर्से, अब साह्रै धेर छैन, अब आउन आँट्यो। ल हामी चाहिँ ठ्याक्कै स्टार्ट पोइन्टमा आइपुग्यौँ। यहाँबाट अघि हामी चाहिँ यहाँ यता लेफ्टपट्टिबाट चाहिँ गएको थियौँ भने अहिले हामी दाहिनेतिर आइपुगेको छौँ। यहाँबाट चाहिँ अघि यताबाट गएको थियो भने अहिले यो बाटो आयौँ। ल यहाँनिर एकछिन अब एक्सर्साइज गर्ने हो। मजाले। ल हामी चाहिँ फाइनली फर्किसक्यौँ र त्यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धर्मै हुन्छ ठुलो भन्ने आशा लिएको छु।
कत्रो हो?
ल अब हामी चाहिँ सकेर फर्किनु लाग्यो। अब यहाँ हाम्रो परतिर गाडी छ, अब यहाँबाट चाहिँ जाने। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।